चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ्स GSI मा नेपाल पनि हिस्सा भएको भन्ने सन्दर्भमा अनेक खाले टीका टिप्पणी र आशंकाहरू उब्जिरहेका बेला प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ाले यसबारे प्रश्न पारेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली र चीनका राष्ट्रपति सी जिनपिङ बीचको द्विपक्षीय भेटवार्तामा चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ्स GSI मा नेपालको समर्थन भन्ने विषयमा कुनै सहमति नभएको स्पष्ट पारेका छन्। उक्त भेटवार्तामा सहभागी भएका खतिवड़ाले नेपालको संविधान र असंलग्न परराष्ट्र नीतिप्रति प्रतिबद्ध नेपाल सरकार कुनै पनि मुलुकको सुरक्षा रणनीतिको अङ्ग नबन्ने स्पष्ट गरेका हुन्। शांघाई सहयोग संगठन SCO प्लसको शिखर सम्मेलनका क्रममा चीनको तियान्जिनमा रहेका प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सी बीच यही भदौ 14 गते भेटवार्ता भएको थियो। भेटपछि चीनका तर्फबाट जारी गरिएको प्रेस विज्ञप्तिमा नेपालले चीनको GSI मा समर्थन गरेको भन्ने आशय सार्वजनिक गरिएको सम्बन्धमा प्रश्न गर्दा डाक्टर खतिवड़ाले भने, प्रधानमन्त्री ओलीको यो भ्रमण मूलत शांघाई सहयोग संगठन SCO प्लसको शिखर सम्मेलनका लागि हो। सामान्यत यस्ता सम्मेलनका साइडलाइन वार्तामा कुनै सहमति र समझदारीमा हस्ताक्षर हुँदैन र गरिएको छैन। सहमति नै नभएको विषयमा नेपाल GSI को पक्ष बन्यो भन्ने ढंगले प्रचार गरिनु बिल्कुलै गलत छ। डाक्टर खतिवड़ाले दुई मुलुकबीच यसअघि भएका बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को फ्रेमवर्क लगायत सहमति र सम्झौताका कार्यान्वयनका लागि दुवै पक्षले प्राथमिकता दिने विषयमा छलफल भएको जानकारी दिए। भ्रमणका क्रममा GSI मा सहमति गरिएको भन्दै नेपालका कतिपय सञ्चार माध्यम र सामाजिक सञ्जालले विभिन्न टिप्पणी गर्नेहरूलाई यथार्थ बुझेर मात्रै सम्प्रेषण गर्न उनले आग्रह गरेका छन्। यता गृहमन्त्री रमेश लेखकले पनि कुनै पनि देशको सैन्य रणनीतिमा नेपाल सहभागी नहुने प्रश्न पारेका छन्। वीरगञ्जमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सरकारले सीमा सुरक्षा र सीमामा हुने अपराधहरू नियन्त्रण गर्न सरकारले काम गरिरहेको बताए। उनले भने, चीनले अघि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI मा नेपाल सहभागी भएको भन्ने कुरा आएको छ। हामी कुनै पनि देशको सैन्य रणनीतिमा सामेल हुँदैनौँ, यो कुरा पहिले हामीले भनिसकेका छौँ। कुनै पनि देशको सैन्य रणनीतिमा नेपाल सहभागी हुँदैन। हामी सबैको मित्र छौँ, हाम्रो कसैसँग शत्रु भाव छैन। हामी सबैसँग सहयोग लिन चाहन्छौँ, गर्न पनि चाहन्छौँ। यसबारेमा प्रधानमन्त्री फर्केर आइसकेपछि पनि आफ्नो कुरा भन्नुहुनेछ। उनले लिपुलेखबारे प्रधानमन्त्रीले चीनमा गरेको दावी सही भएको भन्दै कुनै छिमेकीले चित्त दुखाउनु पर्ने कारण नभएको बताए। उनले थपे, लिपुलेख नेपाली भूमि हो, त्यो कुरा हामी प्रष्ट भन्न चाहन्छौँ। उहाँहरूको सहमतिमा हाम्रो आपत्ति छ। हामीले हाम्रो भूमिलाई आफ्नो भन्दा कुनै पनि छिमेकीले चित्त दुखाउनु पर्ने कारण छैन, सम्बन्ध बिग्रिनु पर्ने कारण पनि छैन। प्रधानमन्त्रीले आफ्नो कुरा राख्नुभयो, चीनले कुनै प्रतिक्रिया नदिनु उहाँहरूको कुरा हो, तर प्रधानमन्त्रीजी बोल्नु भएको छ। सरकारका प्रतिनिधिहरूबाट यस्ता दावीहरू आइरहे पनि उता प्रधानमन्त्री ओली र सी जिनपिङ बीच शनिबार भएको भेटवार्तापछि बेजिङले जारी गरेको प्रेस विज्ञप्तिमा भने नेपालले चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभमा समर्थन जनाएको वाक्य राखिएको छ। यसले नेपालमा फेरि एकपटक बहस छेडिएको छ। यद्यपि GSI का विषयमा नेपालमा बहस र विवाद भएको यो पहिलो पटक भने होइन। यसअघि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले GSI लाई शुभकामना सन्देश पठाएर भर्चुअल सम्मेलनमा भाग लिएका बेला पनि विवाद भएको थियो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको आग्रह विपरीत तत्कालीन राष्ट्रपति भण्डारीले GSI मा सहभागिता जनाएको आरोप लागेको थियो। त्यसपछि प्रचण्ड प्रधानमन्त्री भएका बेला पनि GSI मा समर्थनका लागि चीनले आग्रह गरेको थियो, तर नेपालले असंलग्न परराष्ट्र नीति अख्तियार गरेको कारण कुनै सैन्य गठबन्धनमा सहभागी हुँदैन, तर संवाद मार्फत समाधान भन्ने GSI को मूल अवधारणा रहेका कारण नेपालको लागि यो नीति मिल्दोजुल्दो हुने टिप्पणी समेत चीन मामिलाका विज्ञहरूले गरिरहेका छन्। यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि ओलीको चीन भ्रमणको विषयमा नेपालले चीनले अघि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI लाई समर्थन गरेको भन्ने बारे विरोधाभास कुरा आएको जनाएको छ। यसबारेमा विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको बेलामा नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले नेपालले GSI लाई समर्थन गरेको भन्ने बारे विरोधाभास कुरा आइरहेको भन्दै आधिकारिक बुझेपछि धारणा सार्वजनिक गर्ने बताएका छन्।